तपाईँको अब अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार भनौँ न, परम्परा अनुसार तपाईँको भन्सार जुन ठाउँबाट सामानहरू आयात निर्यात हुन्छ, निकासी हुन्छ, त्यसमा कुरियरको छुट्टै टर्मिनल हुन्छ। किनभने हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कुरियर कार्गो गर्नेको आफ्नै धेरै ठाउँमा त आफ्नै तपाईँको एयरपोर्ट, आफ्नै प्लेन, आफ्नै भनौँ न एयरक्राफ्टहरू भएको सम्पूर्ण कुरा हुन्छ। तर नेपालमा त्यो किसिमको छैन। हामीले माग गरिरहेछौँ। जस्तो अहिले तपाईँहरू नै गएर अहिले एक दुई दिनभित्रमा तपाईँ भन्छ यहीँ नै काठमाडौँको एउटा अन्तर्राष्ट्रिय भन्सारमा जानुभयो भने त्यहाँ असाध्यै अव्यवस्थित छ। हामीलाई कमसेकम कुरियरको लागि जाने, हामी फेरि 24 घन्टा हामीले चाहिँ यहाँबाट एक्सपोर्ट गर्नु पठाउनुपर्छ। त्यो किसिमले उहाँहरूले फेसिलिटी केही दिनुभएको छैन। हामी मागिरहेछौँ। जस्तो हामीलाई चाहिँ अब उहाँहरूको अफिस टाइममा काम गर्नुहुन्छ भन्सारले, होइन, 10 to 5 अथवा 10 to 6, 9 to 5 भन्ने हुन्छ। अब हामीलाई कस्तो गर्दैछ भने नेपाल सरकारले कुरियर अत्यावश्यक सेवा हो, हाम्रो माग एम्बुलेन्स होस् र होइन चाहिँ हामीले चाहिँ ओहोरदोहोर आउजाउ गर्नु पाउँछ। हाम्रो सामानहरू चाहिँ ल्याउनु हुन्छ, बस पार्कमा लिन जानुपर्छ, बर्कुलमा लिन जानुपर्छ, भक्तपुरमा लिन जानुपर्ने हुन्छ, होइन, विभिन्न ठाउँमा ल्याएर अफिसमा ल्याएर प्याक गरेर एक त आन्तरिक रूपमा डिस्ट्रिब्युसन गर्नु पऱ्यो, दोस्रो चाहिँ त अन्तर्राष्ट्रिय ठाउँमा पठाउनु पऱ्यो। मलाई कहीँ पनि देशबाट आएको अथवा यहीँ पनि उत्पादन भएको सामान कुरियरबाट जाने भनेको आजको आजै जानुपर्ने हुन्छ। त्यो बेलामा के हाम्रो त्यो जस्तो ट्राफिक व्यवस्थापनको नाममा अफिस टाइम लाग्छ, बिहान 9 भनेको 8 बजीदेखि तपाईँ 11 बजीसम्म 10 बजीसम्म अफिस टाइम लाग्ने, काम गर्नु पाइँदैन। त्यस दिउँसो 3 बजेदेखि 4 बजेदेखि फेरि 6-7 बजीसम्म काम गर्नु। अनि हामीले काम गर्ने टाइम कहिले र हामीले भन्सारमा लानु पऱ्यो, त्यो सामान चेक जाँच गराउनु पऱ्यो, होइन, एक्सपोर्ट गर्नु पऱ्यो। त्यसले गर्दा असाध्यै चाहिँ अप्ठ्यारो अवस्था भएकोले उहाँहरूलाई भनिरहेको छ हामीले यो चाहिँ कुरियर सेक्टरलाई तपाईँहरूले एम्बुलेन्स होस् र सुविधा दिएर एउटा नीति बनाएर चाहिँ हामीले चाहिँ 24 घन्टा हो। जस्तो मैले अब विराटनगरबाट सामान आयो, यहाँ कुनै उत्पादन हो, चाउचाउ भन्नु, तपाईँको सबै ल्यान्डबाट जान्छ भन्ने छैन, यहाँबाट एयरबाट पठाएर भोलि पुऱ्याउँछ, कोरियनमा भन्नुहोस्, युएसमा भन्नुहोस्, जापानमा भन्नुहोस्, नेपालीको एकदम एक्सपोर्ट हुन्छ। तपाईँको अहिले तपाईँको कुनै अचारको कुरा गरौँ, कुरियर इन्डस्ट्रीले कुरियर सेवाले चाहिँ तपाईँको एक बट्टा अचार पठाएर आधी किलो अचार पठाएर भनौँ न, अब नेपालीहरूले घिउै खानु चाहियो, सुत्केरी सामान चाहियो, त्यो चाहिँ हामी यहाँबाट पठाउँछौँ, एक्सपोर्ट आजको भोलि पठाइदिनु पर्ने हुन्छ। त्यो बजारीकरण भएपछि भने कन्टेनर एक्सपोर्ट हुन्छ, कन्टेनरको कन्टेनर नेपालबाट एक्सपोर्ट हुनेहरूमा जस्तो गलैँचाको कुरा गर्नुहोस्, गलैँचाहरू अहिले 40को दशकमा असाध्यै राम्रो थियो, अहिले आएर खुम्चिएको छ, अहिले धेरै गाह्रो छ। तर त्यो बेलामा पनि यसलाई चाहिँ बजारीकरण गर्ने भनेको नेपाली उत्पादनलाई विदेशमा लगेर चाहिँ बजारीकरण भनेको कुरियर हो। तपाईँ एउटा गलैँचाको एक पिसको टुक्रा लगेर विदेशमा स्याम्पल पठाउने आजको भोलि पुग्नुपर्ने हुन्छ। त्यो किसिमले गर्दाखेरि उहाँहरूले चाहिँ सरकारको नीतिहरूले गर्दाखेरि, भन्सारका नीतिहरूले गर्दाखेरि होइन, यति यो बेला ल्याउनु, अब सामान पुग्यो एयरपोर्टमा, सामान बिग्रिने हुन्छ। तपाईँलाई अलिकति मिडियामा हुनुहुन्छ, यहाँले गएर कहिले काहीँ हेर्नु होला एयरपोर्टतिर। हामीले नेपालको फर्सीको मुन्टादेखि हरियो मकैदेखि अन्य कुनै पनि भनौँ, कुनै पनि कुरा विदेशमा चाहिँ हामीले चाहिँ एक्सपोर्ट गर्छौँ, पठाउँछौँ भनौँ कुरियरको माध्यमले, स्याम्पलको रूपमा अथवा हुन्छ कि उहाँहरूको भनौँ तरकारी, तपाईँको अहिले खाडी राष्ट्रमा नेपालबाट अत्यधिक तरकारी जान्छ। तरकारी यहाँबाट गयो भने के भने उत्पादन बढ्यो नि त, कृषकले पनि त्यसबाट सुविधा पायो नि त, होइन। अब एक्सपोर्टरहरूले तपाईँको एक्सपोर्टको नाममा उहाँहरूले इन्सेन्टिभ पाउनुहुन्छ, तर त्यसको बजारीकरण गरेर 24 घन्टामा पुर्याएर त्यसको चाहिँ काम गर्ने यो कुरियर सेक्टरहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रियलाई उनीहरूले सेवा सुविधाको नाममा त के अहिलेसम्म भन्ने सरकारबाट पहिचान पनि भएको छैन। यहाँहरूले भने जस्तो तालुकदार मन्त्रालय सञ्चार हो, सञ्चारले दिनुपर्ने सेवा सुविधा त्यो छुट्टै कुरा हो, होइन। हामीले मागेको छैन, हामीलाई गाडी चाहियो, यो भन्सार छुट चाहियो भनेको छैन। हामीलाई त के भने सहजीकरण गरिदियो, हामीले ल्याएको सामान अब तरकारी ल्याइदियो तपाईँको एयरपोर्टमा चाहिँ भन्सार क्लियर गर्दैन, त्यो कुन्छ एक। दोस्रो तपाईँले विदेश पठाउनु पऱ्यो, हामीले चाहिँ 2-4 दिन अगाडि नै एयरलाइन्स, किन नेपालमा आउने एयरलाइन्स पहिला जस्तो कार्गो फ्लाइटहरू पहिला पहिला हुन्थ्यो, अहिले छैन, पेसेन्जर फ्लाइट आउँछ, उसँग भएको स्पेसलाई हामीले किनेको हुन्छौँ। एक पहिला प्रिपेड गरेर पैसा तिरेर ल मलाई यति किलो म सामान पठाउँदैछु, मेरोमा यति टन सामान छ, तिमीले चाहिँ मलाई त्यो तिम्रो कार एयरलाइन्समा मलाई यति स्पेस देऊ भनेर हामीले प्रिपेड गरेर पैसा दिएको हुन्छौँ। अब भन्सारको कारणले चेक जाँचको नाममा भनौँ न, होइन, पुलिस त्यहाँ चाहिँ भन्सारको आफ्नो ऊ छ भने त्यहाँ फेरि पुलिस प्रशासनको छुट्टै नियम कानुन छ, आर्मीको छुट्टै नियम छ। त्यो चेक जाँचको नाममा त्यो सामान त्यो दिन रह्यो भने एक त पैसा सामान हाम्रो खेर गयो, बिग्रिने सामान बिग्रिगयो। दोस्रो भनेको त्यो उतापट्टि चाहिँ कस्टमरले नपाइसकेपछि जसले मागेको उसले क्यान्सल गरिदिन्छ।
त्यो पनि क्या हाम्रो चाहिँ घाटा भयो। तेस्रो भनेको तपाईँ एयरलाइन्सलाई दिएको पैसा त फिर्ता आउँदैन, किन उसले पनि त खाली प्लेन लान्छ। यहाँ त हाम्रो यसको लोड भएन, अब यसलाई चाहिँ प्लेन आज यहीँ गरौँ भन्ने उसको त सेकेन्डमा पनि उसले त चेन्ज गरेर लान्छ भनेर यी नीति नियमहरू कुरियर इन्डस्ट्रीलाई चाहिने, हाम्रो अत्यधिक एक्सप्रेस इन्डस्ट्रीलाई चाहिने नीति नियमहरू बनेको छैन। त्यसलाई चाहिँ हामी अब कानुन मन्त्रालयहरूमा हामीले यसको चाहिँ हाम्रा तालुकदार हाम्रो छाता सङ्गठनहरूबाट पहल गरिरहेछौँ। अब धेरै भनौँ न यो 40-50 वर्षसम्म कैयौँचोटि हामीले प्रयास गर्नु सकिएन, तर अहिलेको वर्तमान सरकारले चाहिँ केही सुन्छ कि भनेर हाम्रो आफ्नो कुराहरू पुर्याइरहेछौँ आफ्नो फोरमहरूमा। हामी चाहिँ प्रधानमन्त्री स्तरसम्म पुगोस् हाम्रो कुराहरू र हामीसँग बसेर उहाँहरूले चाहिँ हाम्रा समस्याहरू समाधान गरिदियोस्, तालुकदार मन्त्रालयले पनि हाम्रा कुराहरू राखिदियोस्। र अर्को के भने अहिले भेदभाव भनेको तपाईँको अहिले बिचमा आएर सरकारी नीति सरकारले गरेको सबभन्दा ठुलो दुःखदायी भेदभाव, हामीले हिजोको ठाउँमा हरेक कुराहरू हामी 40 वर्षदेखि हरेक कुरा हामीले चाहिँ जनताको सेवाको लागि भनेर दूर दराजमा हामी पुग्यौँ। अहिले आएर चाहिँ होइन यो त निजी क्षेत्रले गर्नु पाउँदैन सरकारी काम, हुलाक कुरियर त हुलाक सेम हो, उस्तै भाषा मात्रै फरक हो, हुलाकले मात्रै गर्नुपर्छ सरकारी काम भनेर जुन किसिमले उहाँले एउटा सर्कुलर र म्यान्डेट ऊ दिनुभएको छ, त्यो चाहिँ एकदमै ऐन कानुनको हिसाबले गैर कानुन छ। हामी त ड्राफ्ट पर्छ, सरकारले बोलाएर हामीसँग वार्ता गरोस्, हामीलाई चाहिँ सहजीकरण गर्यो भने गर्यो, होइन भने जसरी यहाँहरूको मिडिया क्षेत्रहरू चाहिँ विज्ञापनमा जानुभएको थियो, यहाँ चाहिँ सर्वोच्च अदालतले स्टे अर्डर गरेको छ, होइन यो चाहिँ सरकारी उसमा चाहिँ यो अनुसार हुनुपर्छ। त्यही हिसाबमा हामी चाहिँ अहिले के छ भने अलिकति सरकारलाई नै मौका दिउँ, भर्खर आएर ऊ भएको छ, उहाँहरूले पनि केही गर्नु खोज्नु भएको छ र हामीलाई यत्रिका वर्ष त भएन भने 2-4-6 महिनापछि होस् भन्ने हिसाबले हामी चाहिँ भन्नु, नत्र भने हामीले पनि अदालतमा जाने होइन, उच्च अदालत सर्वोच्चमा जाने किसिमले हामी वकिल कानुन व्यवसायीसँग सल्लाह गरेर हाम्रा ड्राफ्टहरू हुँदैछन् कि पहिला सरकारसँगै तालुकदार मन्त्रालयसँगै हामी कुराहरू गर्ने, आफ्नो कुराहरू राख्ने, फोरमहरूमा हामीले बोल्ने होइन। तर उहाँहरूले चाहिँ होइन यसरी नै हो, यिनीहरू निजी क्षेत्रलाई चाहिँ हरेक अन्य दुई चारवटा संस्थालाई गरे जस्तो औषधिको कुरा आएर चाहिँ अहिले होइन विभिन्न उद्योगहरूको कुरा आएर चाहिँ महासङ्घहरूले बोलिरहेछ, एफएनसीहरू बोलेर चाहिँ हामी त स्वयं पनि सरकारको समिति मन्त्रालयमा गएर यो चाहिँ हुनु हुँदैन। खुल्ला अर्थतन्त्र हो, खुल्ला बजार हो, निजी क्षेत्र नै सबभन्दा भनौँ न 80-86% तपाईँको चाहिँ रोजगारीमा पनि हाम्रो महासङ्घको त डाटै छ, 86 जिडिपीमा पनि र रोजगारीमा पनि 80-86% चाहिँ निजी क्षेत्रले चाहिँ योगदान गरेको भएर सरकारले यो सबै व्यवसाय गर्ने होइन, नीति नियम बनाउने हो, सहजीकरण गर्ने हो। यहाँहरूको चाहिँ भनौँ न घाटा परेको छ मेरो संस्थानलाई भनेर चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर जनताको कर, तपाईँ हामीबाट उठाएको कर, तपाईँ हामीले तिरेको, जनताले तिरेको कर चाहिँ आफ्नो कुनै संस्था बचाउनलाई चाहिँ प्रयोग गर्नुहुन्न भन्ने कुरा हामी प्रष्ट छौँ र यसका विरोध पनि गर्दै गर्दै हामीले चाहिँ सकभर 2-4 महिना भएको उहाँले के स्टडी गर्दै हुनुहुन्छ भनेर हामीले चाहिँ वेट एन्ड सी भन्ने किसिमले चाहिँ पर्ख र हेर भन्नेमा छौँ। र यो कुरो चाहिँ भएन भने कुरियर इन्डस्ट्रीले अहिले तपाईँलाई दिएको रोजगारी र हाम्रो व्यवसायहरू, कैयौँ व्यवसायहरू भनौँ न सरकारको नीति नभएको कारणले पलायन भएका छन्, कति कैयौँले सुसाइडसम्म गरेका छन्। यसरी 40 वर्ष त जो खरबौँ खरबौँ रुपियाँ लगानी गरेर चाहिँ व्यवसायहरूले चाहिँ यो इन्डस्ट्रीलाई यहाँसम्म ल्याउँदाखेरि अहिले त भनौँ न पस्केको भात दुत्रो भात चाहिँ अब सरकारले खाने भन्ने जस्तो कुराले यो हुँदैन, निजी क्षेत्रले यो सरकारी काम गर्नु हुँदैन, निजी क्षेत्रलाई टेन्डर कोटेसन दिनु हुँदैन भन्ने किसिमको चाहिँ हामी पूर्ण रूपमा विरोधी छौँ र विरोध पनि गर्छौँ।